बाँडेको घर घरमा जाने। अब तपाईँहरू चाहिँ अब खाना
कति नाच्ने कति।
नेपाली ग्रामीण पर्यटन होमस्टेकै पाठशाला।
यति राम्रो आज हामीले नाचेर गर्यौँ अतिथिको ठाउँमा। उडानी माथि छ गङ्गाको तराईमा, ओ राजा छोपिदेऊ हजुरको तराईमा। उडानी माथि छ गङ्गाको तराईमा, ओ राजा छोपिदेऊ हजुरको तराईमा। उडानी माथि छ गङ्गाको तराईमा, ओ राजा छोपिदेऊ हजुरको तराईमा। हे साँच्चै नेपालीको ढुकढुकी संस्कृति, सभ्यता र संस्कृति नै हो हाम्रो समृद्धि। उडानी माथि छ गङ्गाको तराईमा, ओ राजा छोपिदेऊ हजुरको तराईमा। उडानी माथि छ गङ्गाको तराईमा, ओ राजा छोपिदेऊ हजुरको तराईमा। उडानी माथि छ गङ्गाको तराईमा, ओ राजा छोपिदेऊ हजुरको तराईमा। हे घर हाम्रो नौडाँडा पारी गाउँ हाम्रो पञ्चमूल सिरबारी। घर हाम्रो नौडाँडा पारी गाउँ हाम्रो पञ्चमूल सिरबारी। घर हाम्रो नौडाँडा पारी गाउँ हाम्रो पञ्चमूल सिरबारी। हे होमस्टे सिक्न सबैजना आउने हाँसी हाँसी स्वागत गर्ने छ भने। घर हाम्रो नौडाँडा पारी गाउँ हाम्रो पञ्चमूल सिरबारी। घर हाम्रो नौडाँडा पारी गाउँ हाम्रो पञ्चमूल सिरबारी। घर हाम्रो नौडाँडा पारी गाउँ हाम्रो पञ्चमूल सिरबारी। हे हरियाली हाम्रो जस्तो पानी प्रकृति र संस्कृतिको खानी। घर हाम्रो नौडाँडा पारी गाउँ हाम्रो आँधी खोला सिरबारी। घर हाम्रो नौडाँडा पारी गाउँ हाम्रो आँधी खोला सिरबारी। घर हाम्रो नौडाँडा पारी गाउँ हाम्रो आँधी खोला सिरबारी।
नानीहरूलाई धेरै धेरै धन्यवाद।
नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी। अहिले पो बुढो भयो, अहिले पो बुढो भयो, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो र, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र।
संयोजक हुनुहुन्छ आदरणीय सावित्र दगडी पौडेलज्यू, उहाँहरूको हजुर भिरकोट,
मेरो घर पनि भिरकोटै हो।
हजुर
स्याङ्जा भिरकोट वडा नम्बर 2।
हजुर स्याङ्जा भिरकोट, हाम्रो आफ्नै जिल्ला स्याङ्जा जिल्ला भिरकोटबाट हुनुहुन्छ आदरणीय दाई। हाम्रो नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको चाहिँ मुख्य सचिव आदरणीय कृष्ण सरको चाहिँ उहाँ भाइ हुनुहुन्छ, सहोदर भाइ हुनुहुन्छ उहाँ।
दाइले पनि म यो कार्यक्रमबाट हजुर
म लमजुङ जिल्लाको जिल्ला कार्य समितिको सदस्य पनि फेरि काङ्ग्रेसको है।
ए हजुर ल लमजुङ जिल्लाको नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य पनि हुन्छ आदरणीय दाई बाबुराम पौडेलज्यू। अनि हाम्रो सावित्री म्याम हुनुहुन्छ, उहाँ शिक्षाको चाहिँ प्रमुख हुनुहुन्छ, संयोजक हुनुहुन्छ यस फ्युचर स्टार आवासीय माविका। र उहाँहरूको तर्फबाट यो विद्यालयको तर्फबाट यो कार्यक्रमको लागि रु 15,000 रकम उहाँहरूबाट चाहिँ हामीलाई सहयोग प्रदान हुँदैछ। एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। म यसै मामालाई यस धर्मोदय सभा गुम्बा समितिको अध्यक्ष आदरणीय अङ्मु चन्द्रबहादुर अङ्मुलाई म यो खाता लगाएर उहाँहरूलाई चाहिँ सम्मान व्यक्त गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
बिछानी बस, हामी बस,
हाम्रो बाबुराम पौडेल सर हुनुहुन्छ, हजुर गिरेश पौडेल हुनुहुन्छ, उहाँहरूको चाहिँ सुपुत्र हुनुहुन्छ। बाबुलाई पनि यो खदा लगाएर सम्मान गरिदिनलाई म अनुरोध गर्न चाहन्छु।
म रुद्रमान दाईको प्रचारमा आएको छु यहाँ।
आदरणीय अग्मु, हाम्रो अग्मु 80 वर्षको हुनुहुन्छ है उहाँ बाबा, उहाँको म सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। सधैँ आफूभन्दा ठुलोबाट चाहिँ हामीले यसरी नै आशीर्वाद लिइराख्न पाऊँ। मेरो अग्मुको एकदम निरोगी होस्। आदरणीय हाम्रो बाबुराम सर, कोरोलाई थिमिने, कोरोलाई थिमी ए ल, एकदमै यहाँहरूलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। आदरणीय बाबुराम पौडेल सर, हाम्रो चाहिँ सावित्र दवाडी म्याम, यहाँहरूको यस फ्युचर स्टार आवासीय माविको चाहिँ एकदमै उन्नति प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरूको चाहिँ शैक्षिक गुणस्तरीयतामा 1 नम्बरमा आओस् लमजुङमा, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै सबैमा एकदमै यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। केही कुरा राख्नुहुन्छ हाम्रो बाबुराम पौडेल सर? ओके, हस् हुन्छ, एकदमै धन्यवाद छ यहाँहरूलाई। ल म।
सरस्वती प्रेमल मन्दिर।
त्यसो त खतरा होला आफ्नो त यार, त्यसो त मान्छे खतरा।
फर्किनलाई गुडतिर हेर उडेका मलेवा, हे फर्किनलाई गुडतिर हेर उडेका मलेवा, हे कति नै टाढा छ र हो माया कुस्मर बलेवा, कुस्मर बलेवा। हे साँझको बेला रमाइलो मेला, मायालुले बोलायो बेला, साँझको बेला रमाइलो
हाम्रो शिक्षक साथीहरू कोही इन्ट्रेस्ट हुँदैन आउनु होला नाच्न, लाज नमानिकन नाच्दा हुन्छ। आफूसँग भएको कला प्रस्तुत गर्नको लागि कुनै लजाउनु पर्ने आवश्यकता छैन। ल शिक्षक साथीहरू इन्ट्रेस्ट चाहिँ आउनुहोस् है, यो मौका फेरि आउँदैन, मौका आउँछ पर्खँदैन है साथीहरू, सधैँ यस्तो मौका आउँदैन।
ईश्वरलाई भेटे साँझ त मायाको, साँझ त
रमाइलो गर्न आउनु होला।
हे साँझको बेला रमाइलो मेला, मायालुले बोलायो बेला।
हाम्रो शिक्षक साथीहरू कोही इन्ट्रेस्ट हुँदैन आउनु होला नाच्न, लाज नमानिकन नाच्दा हुन्छ। आफूसँग भएको कला प्रस्तुत गर्नको लागि कुनै लजाउनु पर्ने आवश्यकता छैन। ल शिक्षक साथीहरू इन्ट्रेस्ट चाहिँ आउनुहोस् है, यो मौका फेरि आउँदैन, मौका आउँछ पर्खँदैन है साथीहरू, सधैँ यस्तो मौका आउँदैन।
ईश्वरलाई भेटे साँझ त मायाको, साँझ त
रमाइलो गर्न आउनु होला।
हे साँझको बेला रमाइलो मेला, मायालुले बोलायो बेला।
हाम्रो।
सुसेली हाले बसन्त तिमीले बनाएको बासना छ। हे सुसेली हाले बसन्त तिमीले बनाएको बासना छ। हे हेरेर मलाई अघायो भने पिरती राख्छौ, पिरती राख्छौ। हे साँझको बेला रमाइलो मेला, मायालुले बोलायो बेला। साँझको बेला।
निकै उत्कृष्ट नृत्य प्रस्तुत गरेर जानुभयो र आजको कार्यक्रमलाई नै अत्यन्त एउटा उत्कृष्ट बनाइदिनु भयो। यहाँलाई बढी बढी धन्यवाद छ। अब को पालो मैले सुने अनुसार चाहिँ दोहोरीको रहेको छ भन्नेमा आएको छ र अब हाम्रो शिक्षक मित्र आदरणीय दाजु शङ्कर अधिकारीज्यूको साथमा हामी सबै टिम र त्यसपछि हाम्रो चाहिँ यस सिरबारी गाउँका हाम्रा चेलीहरूसँग आज केही समय हामी दोहोरी जमाउने हामीले चाहिँ एउटा प्रयत्न गरेका छौँ। यसको लागि भरपुर सहयोग गरिदिनुको लागि दुवै पक्षका मित्रहरूलाई म अनुरोध गर्दै अब गीत दोहोरीतर्फ चाहिँ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। धन्यवाद। शङ्कर सर, हजुरको बसाइ कता हुनेछ?
बस है, यो सबैले पाउने फोटो चाहिँ अहिले खिचेको हुन्छ, अहिले खिचेको हुँदैन। क्यामेराम्यानले त आफ्नै भए पनि त हाल्छ नि।